छलफल गर्न गएका थियौँ र यसै गरेर आजको सेसनमा चाहिँ हामी देशान्तर अथवा लङ्गिट्युड भन्छ, लङ्गिट्युड अथवा देशान्तरको बारेमा छलफल गर्न गइरहेका छौँ है। हिजोको सेसनमा चाहिँ अक्षांशको एकदमै क्लियर कन्सेप्टको बारेमा मैले तपाईँलाई जानकारी दिएको थिएँ र अक्षांश ल्याटिट्युडसँग सम्बन्धित के के कुराहरू पढ्नुपर्छ त भन्ने कुरा पनि हामी हिजोको सेसनमा छलफल गरेका थियौँ। नयाँ सेसन छ, अब निबाबीको पनि रिजल्ट आइसकेको छ, निबाबी लाइसेन्सको पनि होइन। त्यो कारणले गर्दा नवप्रवेशी साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ। सबैजना साथीहरूलाई चाहिँ उपयोगी हुने गरी विशेष गरेर चाहिँ तपाईहरूलाई नवप्रवेशी साथीहरूलाई पनि हामी उत्तिकै तपाईहरूको जुन तयारी गरिरहनुभएका साथीहरू जिरो लेभलबाट नै सुरु हुन्छ र योभन्दा अगाडि तयारी गरेर बसिरहनुभएका साथीहरूको सन्दर्भमा त तपाईहरूको तयारी एक लेभलमा छँदैछ र हामी जिरोदेखि लगेर अथवा बेसिकदेखि लगेर एकदमै डिटेलमा तपाईहरूको कक्षा हुन्छ, कति गेन गर्ने भन्ने त्यो कुरा तपाईहरूमा भर पर्ने कुरा हो है त। ल अब मैले धेरै ढिला नगरिकन विषयवस्तुमा प्रवेश गरेँ। ल सबैजना साथीले देशान्तर अथवा चाहिँ लङ्गिट्युड भनेर लेख्नुहोस्। ल हामी आज देशान्तरको बारेमा पढ्न गइरहेका छौँ है त। ल जिरो लेभलबाट नआत्तिने, मजाले पढाइ हुन्छ।
आएछ मलाई त्यहाँनिर।
यो एडमिन साथीहरू को हुनुहुन्छ? यो साउन्ड आइरहेछ है। हेलो हेलो
छैन त, कोसँग गर्ने भने के त्यहाँ कुरा चाहिँ गर्ने चाहिँ कोसँग भने
हेलो एडमिन साथी को हुनुहुन्छ?
मैले हाजिर नगराए भने।
ल ओके, एडमिन साथी को हुनुहुन्छ? साउन्ड अफ गर्नुहोस् है। ओके साथीहरू, ल म विषयवस्तुमा प्रवेश गरेँ है त। ल मेरो आवाज क्लियरली सुनिरहनु भएको छ, देखिरहनु भएको छ, च्याट गर्नुहोस्। र यदि क्लियरली सुनिरहनु भएको छ, देखिरहनु भएको छ भने म अगाडि बढिहाल्छु। ल तपाईँले टक्क च्याट चाहिँ गर्न पर्यो। ल सुनिन्छ, स्क्रिन क्लियर छ कि छैन, लेखेको देखिरहनु भएको छ? ल ओके, ल छ भन्नुभयो। यदि छ भने म पनि अगाडि बढिहाल्छु है त। ल हेर्नुहोस्, मेरो हातमा पृथ्वी छ र तपाईँहरूले देखिरहनु भएको पृथ्वीलाई मैले हिजो के भनेको थिएँ भने पृथ्वीको ठिक बीच भागबाट पर्ने गरी जुन एउटा तेस्रो रेखा कोरिएको हुन्छ, जसले चाहिँ उत्तरतर्फ र दक्षिणतर्फ विभाजन गरिएको हुन्छ, त्यसलाई चाहिँ हामी भूमध्य रेखा भन्छौँ। त्यो काल्पनिक रेखा हो भनेर मैले तपाईँलाई भनेको थिएँ। यो भनेको के भयो त? तेस्रो भयो। तर ठाडोको सन्दर्भमा के हुन्छ भने अब देशान्तरको सन्दर्भमा चाहिँ बेलायतको लन्डन है, 0 डिग्री देशान्तर रेखा भनेको बेलायतको लन्डन, जसलाई चाहिँ ऐतिहासिक प्रधान मध्याह्न रेखा भनेर भनेको हुन्छ। लन्डन बेलायतको शाही वेधशाला ग्रिनविच हुँदै जाने आधार बनाएर जुन उत्तरी ध्रुवदेखि लगेर दक्षिणी ध्रुवसम्म एउटा ठाडो काल्पनिक रेखा खिचिएको छ, त्यही रेखालाई हामी के भन्छौँ साथीहरू? प्रधान मध्याह्न रेखा भनेर भन्छौँ। प्रधान मध्याह्न रेखा अथवा 0 डिग्री देशान्तर रेखा भनेको चाहिँ के रहेछ? बेलायतको लन्डन स्थित शाही वेधशाला ग्रिनविचलाई आधार बनाएको छ भनेर भन्छ। र त्यो भनेको उत्तरी ध्रुवदेखि लगेर दक्षिणी ध्रुव, हिजो हामीले 90 डिग्री उत्तरी अक्षांश भनेको चाहिँ के भन्यो? उत्तरी ध्रुव भनेर पढ्यौँ। यसै गरी 90 डिग्री दक्षिणी अक्षांश भनेको चाहिँ दक्षिणी ध्रुव भनेर पढ्यौँ। हो त्यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म एउटा ठाडो रेखा कोरिएको हुन्छ र त्यसले चाहिँ पृथ्वीलाई पूर्व र यसै गरी पश्चिमी गोलार्धमा विभाजन गरिएको हुन्छ। त्यही ठाडो काल्पनिक रेखा प्रधान मध्याह्न रेखा हो र प्रधान मध्याह्न रेखालाई आधार बनाएर पूर्वतर्फ र पश्चिमतर्फ र ठाडो दिशामा अथवा उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवतर्फ खिचिएका सम्पूर्ण रेखाहरू नै के हुन् त? देशान्तर रेखाहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। अरू हिजो हामीले अक्षांशको बारेमा जुन तपाईहरूलाई मैले कन्सेप्ट दिएको थिएँ कुरा त्यही हो। अक्षांश भनेको चाहिँ तेस्रो हुन्थ्यो भने अब देशान्तर भनेको के हुन्छ त? ठाडो हुन्छ, अरू कुराहरू आइहाल्छ। यो सुरुमा तपाईहरूलाई मैले बेसिक कन्सेप्ट चाहिँ जानकारी दिएँ। ल अब सबैभन्दा सुरुमा साथीहरूले देशान्तर भनेर लेख्नुहोस्। ल देशान्तर भनेर लेख्नुहोस्। देशान्तर भनेर लेख्दै गर्दाखेरि ल बुलेटमा लेख्नुहोस् त, बेलायतको लन्डन, बेलायतको लन्डन स्थित, बेलायतको लन्डन स्थित शाही वेधशाला है, शाही वेधशाला ग्रिनविचलाई आधार बनाएर, ग्रिनविचलाई आधार बनाएर, ग्रिनविचलाई आधार बनाएर पृथ्वीको उत्तरी ध्रुवदेखि, पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको ठाडो काल्पनिक रेखा नै प्रधान मध्याह्न रेखा हो है। प्रधान मध्याह्न रेखा हो। यो प्रधान मध्याह्न रेखा भनेको तपाईले यो बुझ्न पर्यो। प्रधान मध्याह्न रेखा भनेको चाहिँ बेलायतको लन्डन स्थित शाही वेधशाला अथवा ग्रीनविचलाई चाहिँ आधार बनाएको रहेछ प्रधान मध्याह्न रेखाले। र यसरी पृथ्वीको उत्तरी ध्रुवदेखि लगेर दक्षिणी ध्रुवसम्म खिचेको ठाडो काल्पनिक रेखा भनेको के रहेछ? प्रधान मध्याह्न रेखा रहेछ। जस्तै यो भनेको चाहिँ पृथ्वी भयो साथीहरू। हिजो मैले तपाईहरुलाई उत्तरी ध्रुव र दक्षिणी ध्रुव के भनेको छु? सबभन्दा उत्तरको पोइन्ट भनेको चाहिँ यो उत्तरी ध्रुव हो, सबभन्दा दक्षिणको भनेको चाहिँ यो के भयो त? दक्षिणी ध्रुव भयो। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म यसरी खिचिएको एउटा ठाडो काल्पनिक रेखा जसलाई चाहिँ हामी के भन्दो रहेछौँ साथीहरू? प्रधान मध्याह्न रेखा भनेर भन्दो रहेछौँ। प्रधान मध्याह्न रेखा। हेर्नुहोस् त, प्रधान मध्याह्न रेखा तपाईँले फिगरमा देख्नुभयो। प्रधान मध्याह्न रेखा भनेको उत्तरी ध्रुवदेखि लगेर दक्षिणी ध्रुवसम्म रहेको अथवा खिचिएको ठाडो रेखा भनेको प्रधान मध्याह्न रेखा रहेछ। अब यसलाई आधार केलाई बनाएको रहेछ त? आधार भनेको चाहिँ बेलायतलाई आधार बनाएको रहेछ है, बेलायतलाई चाहिँ आधार बनाएको रहेछ भन्ने कुरा बुझ्न पर्यो। र त्यस्तै गरेर अब प्रधान मध्याह्न रेखा बुझिसकेपछि हेर्नुहोस् त, प्रधान मध्याह्न रेखालाई आधार मानेर प्रधान मध्याह्न रेखालाई आधार मानेर यो भनेको चाहिँ अब के भयो त? पूर्वतर्फ भयो र यो भनेको चाहिँ कतातर्फ भयो त? पश्चिमतर्फ भयो। अब पूर्व र पश्चिमतर्फ फेरि रेखाहरू खिचिएका हुन्छन्, ती रेखाहरू भनेका देशान्तर रेखाहरू हुन् है। आधार मानेर पूर्व र पश्चिमतर्फ, पूर्व र पश्चिमतर्फ, पूर्व र पश्चिमतर्फ खिचिएका अन्य ठाडो रेखाहरू नै, ठाडो रेखा नै के हुन् त? अन्य ठाडो रेखाहरू नै देशान्तर रेखा हुन् भनेर लेख्नुहोस्। देशान्तर रेखा हुन्, देशान्तर रेखा हुन्, देशान्तर रेखा हुन्। जस्तै अब फेरि मैले यहाँ पनि तपाईँलाई फिगर बनाइदिन्छु। यो भनेको चाहिँ के भयो त? 0 डिग्री देशान्तर रेखा, प्रधान मध्याह्न रेखा। र अब यसैलाई नै आधार बनाएर पूर्वतर्फ यसरी खिचिएका हुन्छन् ठाडा रेखाहरू है, यसरी ठाडा रेखाहरू खिचिएका हुन्छन्। यी तपाईहरुले फिगरमा देखिरहनुभएका रेखाहरू चाहिँ के हुन् त? यी तपाईहरुले देखिरहनुभएका रेखाहरू चाहिँ के हुन् त साथीहरू? यी रेखाहरू है, यी रेखाहरू चाहिँ के हुन् त? देशान्तर रेखाहरू हुन्। हेर्नुहोस् है, देशान्तर, देशान्तर भनेको के भयो? ठाडो रेखाहरू भयो, त्यही कुरा हो। अब यस्तै गरेर चाहिँ प्रधान मध्याह्न रेखा भनेको के रहेछ? 0 डिग्री देशान्तर रेखा है। 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ भनेर तपाईहरुलाई सोध्यो भने 0 डिग्री देशान्तर, 0 डिग्री देशान्तर रेखा है, 0 डिग्री देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा भनेको प्रधान मध्याह्न रेखा हो। र यही प्रधान मध्याह्न रेखालाई आधार मानेर पूर्व र पश्चिमतर्फ खिचिएका अन्य ठाडो रेखाहरू भनेको देशान्तर रेखाहरू रहेछन्। यो चाहिँ तपाईहरुको कन्सेप्ट। देशान्तर भनेको के हो त? जसरी हामीले अक्षांश भनेको तेस्रा रेखाहरू भनेको अक्षांश, अब यसरी चाहिँ तेस्रा रेखाहरू भनेको अक्षांश र यसै गरी ठाडो रेखा भनेको चाहिँ के रहेछ? देशान्तर रहेछ भन्ने कुरा बुझ्न पर्यो। अब कति डिग्री हुन्छन् र कतिवटा रेखाहरू हुन्छन् भन्ने कुरा पनि हेरौँ है त। ल, तपाईहरुले चाहिँ म्याथमेटिकलमा पढ्नुभयो होला, मलाई भन्नुहोस् यो कति डिग्री हो? ल भन्नुहोस् त, यो कति डिग्री हो? यो तपाईहरुलाई यो प्रोट्र्याक्टरमा तपाईहरुले बनाउनु भयो होला, यो कति डिग्री देखाउँछ यसले? ल, यो सिधा रेखा भनेको कति डिग्री हो? सिधा रेखा यो कति डिग्री हो?
अनि त्यसपछि यता पनि हामी यसरी पृथ्वीको दुई भाग पूर्व र पश्चिम गरेर हेर्नुहोस् त। अब के हुन्छ भने यो भनेको 180 डिग्री हो साथीहरू है। यो भनेको के हुन्छ? 180 डिग्री हुन्छ। अब यहाँ के गरिएको हुन्छ भने 1 डिग्री 2 डिग्री 3 डिग्री गर्दै अब यहाँसम्म यो 90 डिग्री भयो। अनि त्यस्तै गरी यहाँसम्म 180 डिग्री भयो। 180 डिग्री कतातिर हुँदो रहेछ? पूर्वतर्फ, पूर्वी गोलार्धमा 180 वटा डिग्री। जसरी हामीले यसलाई 180 डिग्री भन्यौँ नि, त्यस्तै गरेर अब यता पनि के हुन्छ? 180 डिग्री हुन्छ। यो 90 यो 90 गरेर पश्चिमतर्फ कतिवटा भयो त? पश्चिमतर्फ पनि त्यस्तै गरेर 180 वटा डिग्री हुन्छ है। पश्चिमतर्फ पनि कतिवटा? 180 वटा डिग्री हुन्छ। यो सजिलो छ। अब तपाईहरुलाई चाहिँ देशान्तर डिग्री कतिवटा हुँदो रहेछ? 180 डिग्री हुँदो रहेछ है। देशान्तर डिग्री भनेर सोध्यो भने 180 डिग्री हो, 180 डिग्री। तर रेखाको कुरा गर्यो भने त पूर्वतर्फ 180 डिग्रीमा प्रत्येक डिग्रीमा एक एकवटा रेखा हुन्छन् र पश्चिमतर्फ पनि प्रत्येक डिग्रीमा के हुन्छन्? एक एकवटा रेखा हुन्छन्। त्यो कारणले गर्दा देशान्तर डिग्री भनेको 180 डिग्री र देशान्तर रेखा भनेको चाहिँ कतिवटा भनेर सोध्यो भने देशान्तर रेखा भनेको 180 पूर्व र 180 भनेको पश्चिम गरेर 360 वटा के हुन्छन्? रेखाहरू हुन्छन्, देशान्तर रेखाहरू है। जम्मा देशान्तर रेखाहरूको सङ्ख्या 360, 180 प्लस 180 र देशान्तर डिग्री कति हुन्छ भनेर सोध्यो भने 180 डिग्री है त। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल, पूर्वतर्फ 180 र पश्चिमतर्फ 180 डिग्री हुँदो रहेछ। यसरी तपाईँले यो रेखा भनेको 180 डिग्रीको रेखा हो, त्यसरी बुझ्नु पर्यो। अब तपाईहरुलाई अर्को देशान्तरका विशेषताहरूको सन्दर्भमा दुईटा कुरा सोधेँ है, तपाईले कति बुझ्नुभयो? अब देशान्तरको विशेषताको सन्दर्भमा हेर्नुहोस् त, देशान्तरको विशेषता यो लेभल 2 मा तपाईलाई सोध्छ, देशान्तरसँग सम्बन्धित दिएका कथनहरूमा चाहिँ मूल्याङ्कन गर्नुहोस् भनेर सोध्छ। यो देशान्तरको विशेषता अन्तर्गत तपाईलाई मैले दुईटा कुरा सोधेँ, को को साथीले मिलाउनुहुन्छ है। ल हेर्नुहोस्, देशान्तरको विशेषतामा देशान्तर रेखाहरू समानान्तर हुन्छन् कि हुँदैनन्? देशान्तर रेखाहरू समानान्तर हुन्छन् कि हुँदैनन्? मलाई एउटा यो एन्सर चाहियो। अर्को, देशान्तर रेखाहरूको लम्बाइ बराबर बराबर हुन्छ कि हुँदैन? यो एन्सर चाहियो। अनि त्यस्तै गरेर अर्को 3 मा देशान्तर रेखाको आकार है, देशान्तर रेखाको आकार कस्तो हुन्छ भनेर तपाईलाई सोध्छ। आईमा पूर्ण वृत्ताकार, हेर्नुहोस् है, पूर्ण वृत्ताकार, अनि आईआईमा अर्धवृत्ताकार, अर्धवृत्ताकार। यो तपाईहरुले देशान्तरको सन्दर्भमा विशेषता कहिलेकाहीँ चाहिँ देखाएका देशान्तरसँग सम्बन्धित दिएका कथनहरूलाई मूल्याङ्कन गर्नुहोस् भनेर सोध्छ। त्यो कारणले गर्दा देशान्तरहरूको विशेषताहरू चाहिँ तपाईले बुझ्न पर्यो। देशान्तर रेखाहरू समानान्तर हुन्छन् कि हुँदैनन् भन्यो, देशान्तर रेखाहरूको लम्बाइ बराबर हुन्छ कि हुँदैन भन्यो, देशान्तर रेखाहरूको आकार पूर्ण वृत्ताकार हो या अर्धवृत्ताकार हो भनेर भनेको छ। ल साथीहरूको कमेन्ट हेरौँ है त। ल भेरी गुड। र नजिकका साथीहरूलाई भन्ने तपाईहरुले निभावीको लाइसेन्सको रिजल्ट आइसकेको छ है, निभावीको लाइसेन्सको रिजल्ट आइसकेको छ। एम्बिसन गुरुमा शिक्षक सेवाका आधारभूत र माध्यमिक तहका तयारी कक्षाहरू धमाधम भइरहेको छ है भन्ने कुरा जानकारी दिनु पर्यो तपाईहरुले है। ल अब हेर्नुहोस् है, तपाईहरुलाई मैले यहाँ चाहिँ कन्सेप्ट नै क्लियर गराइदिन्छु। सबैभन्दा सुरुको पहिलो हेरौँ, देशान्तर रेखाहरू समानान्तर हुन्छन् कि हुँदैनन् भन्ने सन्दर्भमा चाहिँ मैले तपाईहरुलाई हिजो समानान्तर भनेका कस्ता रेखालाई समानान्तर भने, त्यस्ता रेखाहरू जुन एक आपसमा कहिल्यै पनि मिल्दैनन्। अक्षांश रेखामा हामीले 0 डिग्री अक्षांश रेखा र 1 डिग्री अक्षांश रेखा अथवा चाहिँ 15 डिग्री र 16 डिग्री अक्षांश रेखा कहिले मिल्छ त? नेभर। एउटा डिग्री र अर्को यसरी यो मैले तपाईलाई गरेको रेखा र यो रेखा कहिले मिल्थ्यो? मिलेन। तर सन्दर्भमा चाहिँ के हुन्छ भने हेर्नुहोस् त, सबै देशान्तर रेखाहरू चाहिँ अन्तिममा ध्रुवमा गएर चाहिँ जोडिने हो। जस्तै यो रेखा भए पनि यो रेखा भए पनि अन्तिममा जोडिने ठाउँ भनेको त के हो त? ध्रुव हो। हेर्नुहोस् है, यहाँदेखि सुरु भएर यहाँसम्म गएर अन्त्य हुन्छ, फेरि अर्को चाहिँ रेखा यहाँदेखि सुरु भएर यहाँसम्म गएर अन्त्य हुन्छ। अन्तिममा जोडिने भनेको त्यो कहाँ गएर हो त? ध्रुवमा गएर जोडिने हो। त्यो कारणले गर्दाखेरि चाहिँ देशान्तर रेखाहरू समानान्तर हुँदैनन् है, समानान्तर हुँदैनन् साथीहरू। समानान्तर भनेको चाहिँ कहिल्यै नजोडिने रेखाहरूलाई समानान्तर रेखा भनिन्छ, तर देशान्तर रेखाहरू जोडिन्छन्। अब कहाँ गएर जोडिन्छन् त है? देशान्तर रेखाहरूको चाहिँ मिलन कहाँ गएर हुन्छ? मिलन भनेको ध्रुवमा चाहिँ मिलन हुन्छ है। मिलन भनेको चाहिँ ध्रुवमा मिलन हुन्छ। हेर्नुहोस् त, सबै देशान्तर रेखाहरू यो देशान्तर रेखादेखि यहाँ जान्छ, अर्को पनि यहाँ गएर टुङ्गिन्छ। ठाडा रेखाहरू सबै ठाडो हो नि त, सबै ठाडो रेखा अन्तिममा गएर चाहिँ जोडिने ठाउँ भनेको कहाँ हो त? ध्रुव हो। त्यो कारणले गर्दा देशान्तर रेखाहरू समानान्तर हुँदैनन्। देशान्तर रेखाहरूको लम्बाइ बराबर हुन्छ कि हुँदैन भनेको छ। देशान्तर रेखाहरूको लम्बाइ भनेको लेन्थ, लेन्थ भनेको हेर्नुहोस् त, यो जुन तपाईँहरू पृथ्वी मैले यहाँबाट कोरे पनि ल घुमाएँ, यहाँबाट कोरे पनि, यहाँबाट कोरे पनि, जसरी कोर्नु सर भन्नुहुन्छ जसरी कोरे पनि के हुन्छ? लम्बाइ बराबर हुन्छ कि नै? जताबाट घुमाऊ हेर्नुहोस् है, जताबाट घुमाए पनि लम्बाइ भनेको सबै रेखाको के हुन्छ? बराबर हुन्छ। त्यो कारणले गर्दा देशान्तर रेखाहरूको लम्बाइ भने बराबर हुन्छ। ठ्याक्कै अक्षांशको उल्टो। अक्षांशमा के हुन्थ्यो? लम्बाइ बराबर हुँदैन थियो। किन? सबभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा हुन्थ्यो। जति ध्रुवतिर जाँदै गयो त्यति अक्षांश रेखाहरू घट्दै जान्थे अथवा अक्षांश रेखाहरूको लम्बाइ थोरै हुँदै जान्थ्यो। तर यहाँ चाहिँ के हुन्छ? लम्बाइ बराबर हुन्छ, तर अक्षांश रेखाहरू समानान्तर हुन्थे भने देशान्तर रेखाहरू समानान्तर भन्ने हुँदैन। ठ्याक्कै अक्षांश र देशान्तरको उल्टो है। अब देशान्तर रेखाहरूको आकार पूर्ण वृत्ताकार कि अर्धवृत्ताकार भन्ने सन्दर्भमा हेर्नुहोस् त, यो भनेको चाहिँ के भयो त? अब अक्षांश र देशान्तर दुइटैको कुरा गरेँ, यो भनेको चाहिँ एउटा भयो, अब यसरी हुने हो नि त, पृथ्वीमा त यसरी देखिन्छ। अनि त्यस्तै गरेर यो भनेको चाहिँ अक्षांश रेखा भयो। ल हेर्नुहोस्, हेर्नुहोस् है, अक्षांश चाहिँ के हुन्छ भने पूर्ण वृत्ताकार हुन्छ साथीहरू। अक्षांश भनेको हेर्नुहोस् है, अक्षांश भनेको यो रेखा भनेको अक्षांश होइन त, पुरा रूपमा पूर्ण वृत्ताकार छ कि छैन? यो अक्षांश रेखा भनेको यो भूमध्य रेखा हो र यहीलाई समानान्तर हुने गरी अन्य रेखाहरू कोरिएका हुन्छन् होइन। त्यो कारणले गर्दा पूर्ण वृत्ताकार भनेको चाहिँ अक्षांश हो। अक्षांश रेखाहरूको आकार के हुन्छ भनेर सोध्यो भने पूर्ण वृत्ताकार हुन्छ। तर देशान्तरहरू चाहिँ पूर्ण वृत्ताकार हुँदैन। हेर्नुहोस् त, यहाँबाट गएर यहाँ टुङ्गिने हो, यो पूर्ण वृत्ताकार भयो त के भयो? अर्धवृत्ताकार भयो। यसलाई चाहिँ हामीले के भन्यौँ त? अर्धवृत्ताकार भन्यौँ कि भनेनौँ? है, यहाँबाट यहाँ टुङ्गिन्छ, यो पनि यहाँबाट सुरु भएर यहाँ टुङ्गिन्छ है, यो पनि यहाँबाट सुरु भएर यसरी यहाँ टुङ्गिने हो नि त, यसरी ठाडो रेखा हुने हो, यसरी ठाडो रेखा हुने हो। त्यो कारणले गर्दा देशान्तर रेखाहरूको आकार के हुन्छ? अर्धवृत्ताकार हुन्छ। ठ्याक्कै अक्षांश र देशान्तरलाई कम्पेयर गरेर हेर्ने हो भने यो तपाईँहरूले बुझ्न पर्यो है त। अक्षांश चाहिँ पूर्ण वृत्ताकार, देशान्तर अर्धवृत्ताकार। अनि त्यसै गरी चाहिँ अक्षांशको लम्बाइ बराबर नहुने, देशान्तरको लम्बाइ बराबर हुने, अक्षांश रेखाहरू समानान्तर हुने तर देशान्तर रेखाहरू समानान्तर नहुने। यसरी चाहिँ तपाईँहरूले विशेषताको सन्दर्भमा बुझ्नु पर्यो। अब मैले तपाईँहरूलाई यति चाहिँ ठुलो स्वरले घाँटी सुकाई सुकाई देशान्तर देशान्तर भनेको छु, के का लागि देशान्तर त? यत्रो दुःख गरेर तपाईँलाई पाठ्यक्रममा देशान्तर हालिदिएको छ है, लङ्गिट्युडको बारेमा पढ भनेको छ। के हो लङ्गिट्युड? किन चाहिन्छ लङ्गिट्युड? त्यो कुरा बुझ्नु पर्यो। यो चाहिँ सबैभन्दा सुरुमा विशेषता भयो। अब यो चाहिँ कथन टूमा तपाईँहरूलाई चाहिँ यसरी सोध्छ। अब तपाईँहरूलाई अर्को देशान्तर के का लागि त है, देशान्तर के का लागि लेख्नुहोस्, देशान्तर के का लागि, देशान्तर के का लागि, ल हेर्नुहोस्, देशान्तर के का लागि चाहिँ आवश्यक पर्छ त है। आखिर हामी किन देशान्तर पढ्ने अथवा देशान्तर किन आवश्यक पर्छ भन्ने कुरा, पहिलो कुरा भनेको त देशान्तरबाट हामीले समय थाहा पाउन प्रयोग गर्छौँ। यसको मुख्य भनेको समय थाहा पाउन। कसरी समय थाहा हुन्छ म एकछिनमा भनिहाल्छु, समय थाहा पाउन। अनि अर्को दोस्रो कुरा भनेको चाहिँ भौगोलिक अवस्थिति थाहा पाउन। भौगोलिक अवस्थिति थाहा पाउन। हेर्नुहोस् त, भौगोलिक अवस्थिति थाहा पाउन भन्ने कुरा भयो। एउटा समय थाहा पाउन, अर्को भौगोलिक अवस्थिति थाहा पाउन देशान्तरको प्रयोग गरिन्छ मुख्य तरिकाले। अब समय कसरी थाहा हुन्छ त? समय चाहिँ कसरी देखा पर्छ देशान्तरले? के हुन्छ? प्रत्येक 1 डिग्री देशान्तर बराबर, प्रत्येक 1 डिग्री देशान्तर बराबर के हुन्छ? 4 मिनेट हुन्छ है। 1 डिग्री देशान्तर बराबर 4 मिनेट हुन्छ। र त्यस्तै गरेर अर्को के हुन्छ? पूर्वमा समय चलाख हुन्छ भने है, चलाख भनेको छिटो, पूर्वमा समय चलाख अथवा छिटो हुन्छ भने पूर्वमा समय चलाख अथवा छिटो हुन्छ भने पश्चिम जति पश्चिममा गयो ढिला हुन्छ, पश्चिममा ढिला हुन्छ है। पूर्वमा छिटो र पश्चिममा के हुन्छ त? समय ढिला हुन्छ। यसरी चाहिँ यो दुईटा कुरा आधार बुझ्न पर्यो। प्रत्येक 1 डिग्री देशान्तर बराबर कति मिनटको फरक पर्छ भनेर सोध्यो भने प्रत्येक 1 डिग्री बराबर 4 मिनटको फरक पर्छ। अब कसरी पर्छ? सरले 4 मिनट त भन्नुभयो, खै यो प्रुफ गरेर देखाउनुहोस् त सर भन्नुहुन्छ। अब हेर्नुहोस् है, हेर्नुहोस् 4 मिनटको कसरी फरक पर्छ त भन्ने कुरा म तपाईँलाई देखाइहाल्छु नि। 300 जस्तै 24 घन्टा, जम्मा घन्टा भनेको करिब 24 घन्टा हुन्छ हो, 24 घन्टा। अब हामीले यसलाई मिनटमा लग्नु पर्यो। अब हामी मिनटमा लग्नलाई घन्टालाई मिनटमा लग्न के गर्नु पर्यो? 60ले चाहिँ मल्टिपल गर्नु पर्यो, किनकि 1 घन्टामा 60 मिनट हुन्छ। अब यो 24 घन्टामा हुने मिनट आयो। अब डिभाइडेड बाई जम्मा अघि हामीले देशान्तर कति पढ्यौँ? पूर्वमा 180 र पश्चिममा 180 गरेर 360 भनेर पढ्यौँ नि है। यो अब मिनट भयो है माथिको चाहिँ। अब के भयो त? 6 6 का के भयो त? 6 6 का 36 भयो, यो 0 यो 0 कट्यो, 6 चौको कति भयो? 24 भयो नि, 6 चौको 24। अब के भयो त हेर्नुहोस् त, 4 मिनट, यसरी मिनट 1 डिग्री देशान्तर बराबर कसरी 4 मिनट हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो नि। 24 घन्टालाई हामीले मल्टिपल 60 गऱ्यौँ भने चाहिँ यो 24 घन्टामा हुने मिनट जम्मा मिनट आयो र जम्मा देशान्तर भनेको सबैलाई भाग लगाउनु पर्यो नि त है, प्रत्येक चाहिँ देशान्तरको बराबर चाहिँ समय पर्न पर्यो नि त हो। 360 भनेको 180 भनेको पूर्वमा, 180 भनेको पश्चिममा भनेर पढ्यौँ। कति भयो? 24 इन्टु 60 डिभाइडेड बाई 360 गर्ने हो भने 4 आउँछ र त्यही 4 मिनट भनेको के हो त? 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ भने हो। अर्को कुरा, पूर्वमा समय चलाक हुन्छ अथवा छिटो हुन्छ भने पश्चिममा ढिला हुन्छ। यहाँ इक्जाम्पलमा लेखिदिनुहोस्, इक्जाम्पलमा के लेखिदिनुहोस् भने time zone of Nepal, time zone of Nepal, time zone of Nepal बराबर GMT plus 545 भनेर लेखिदिनुहोस्। यसको बारेमा अहिले डिटेलमा हेरौँला। अहिले यो example time zone of Nepal भनेको GMT plus 545, UTC plus 545 भन्छ। यो भन्न खोजेको के हो? नेपालको time GMT Greenwich mean time अथवा 0 डिग्री देशान्तर रेखा भन्दा नेपालको समय 5 घन्टा 45 मिनटले छिटो छ। किन 5 घन्टा 45 मिनटले छिटो छ भने बेलायतभन्दा हामी कतातिर छौँ? पूर्वतिर छौँ। त्यो कारणले गर्दा जति पूर्वतिर भयो समय छिटो हुन्छ। यो भनेको देशान्तर मात्रै भएर भएको होइन साथीहरू। किन पूर्वतिर समय छिटो र पश्चिमतिर समय ढिला हुन्छ भने सूर्यले त पूर्वबाट उदाउन सुरु गर्छ नि त। अब सूर्य पूर्वबाट उदाउन सुरु गर्यो भने पूर्वमा उज्यालो हुन्छ। उज्यालो हुनु भनेकै दिन हो, दिन छिटो हुनु भनेको छिटो टाइम बज्नु हो, कुरा त्यही हो नि है। खासमा यो रात र दिन भनेको केही पनि होइन क्या साथीहरू। यो रात र दिन भनेको केही पनि होइन। सूर्यतिर फर्क्यो भने दिन हो, सूर्यको अपोजिटतिर फर्क्यो भने रात हो। अब जति छिटो सूर्य फर्कन्छ त्यति छिटो चाहिँ के हुने हो? दिन हुने हो। जति छिटो चाहिँ सूर्यतिर फर्किसकेपछि त्यति छिटो चाहिँ टाइम बज्ने हो होइन। 6 बजे चाहिँ के भन्छ रातिको 12 बजे त उज्यालो त हुँदैन नि त, त्योका लागि 5 बज्नु पर्यो, 6 बज्नु पर्यो। जति छिटो उज्यालो हुनु त्यति चाहिँ छिटो बज्नु हो, हो कि होइन? कुरा त्यही हो। त्यो कारणले गर्दा पूर्वको समय चलाक अथवा छिटो हुन्छ भने पश्चिमको समय ढिलो हुन्छ। यसरी हामी देशान्तरले चाहिँ के मापन गर्यो? समय मापन गर्यो। प्रत्येक 1 डिग्री देशान्तर बराबर 4 मिनट चाहिँ के हुँदै जान्छ? यदि पूर्वतिर छ भने छिटो हुँदै जान्छ, पश्चिमतिर छ भने ढिलो हुँदै जान्छ। कुरा त्यही त हो नि। अर्को भौगोलिक अवस्थिति थाहा पाउन भन्यो। कसरी देशान्तरको आधारमा भौगोलिक अवस्थिति थाहा हुन्छ त? अब हेर्नुहोस् है, कसरी चाहिँ देशान्तरबाट हामीले भौगोलिक अवस्थिति चाहिँ थाहा पाउँछौँ भने यो नेपालको नक्सा हो र नेपाल देशान्तरका आधारमा पूर्वी देशान्तरमा पर्छ। किनभने नेपाल भनेको GMT 0 degree देशान्तरभन्दा पूर्वतिर छ, त्यो कारणले गर्दा पूर्वी देशान्तरमा पर्छ। र यो भनेको चाहिँ कञ्चनपुरको दोधारा हो, अनि यो भनेको ताप्लेजुङको लेलेप हो है। यो भनेको चाहिँ ताप्लेजुङको लेलेप, यो हामी भूगोलमा पढ्छौँ, नेपालको भूगोल। यो भनेको चाहिँ कञ्चनपुरको दोधारा हो। नेपाल भनेको 80 डिग्री 4 मिनट, हेर्नुहोस् है यहाँ तपाईँले देखिरहनु भएको छ, यो 80 डिग्री हो। 80 डिग्रीदेखि थोरै उता हेर्नुहोस्, यो 81 हो, यो 82 हो, यो 83 हो, यो 84 हो, यो 85 हो, यो 86 हो, यो 87 हो, यो 88 हो। अब के भयो त? नेपाल भनेको 80 डिग्री 4 मिनटदेखि लगेर यो 88 डिग्रीदेखि थोरै उता भयो कि भएन? यो 88 डिग्री हो, योदेखि थोरै उता 88 डिग्री के भयो त 12 मिनट। हेर्नुहोस् त, यसरी हेर्ने हो भने 80 डिग्री 4 मिनटदेखि लगेर 88 डिग्री 12 मिनट पूर्वी दिशान्तरमा नेपाल छ। के देखा पर्यो यसले? नेपालको भौगोलिक अवस्थिति, नेपाल कहाँ छ? देशान्तरका हिसाबले नेपाल पूर्वतिर पर्दो रहेछ। जस्तै मानव एउटा ल मानव पर्यटक नेपाल घुम्न आयो, Where is Nepal? Nepal कहाँ छ? अब उसले के थाहा पाउँछ? नेपालको लङ्गिट्युड के हो, नेपालको ल्याटिट्युड के हो? उसले हेर्छ। अब नेपालको लङ्गिट्युड, नेपाल भनेको 80 डिग्री 4 मिनटदेखि लगेर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा नेपाल रहेछ भन्छ। उसले अब नेपालको चाहिँ अवस्थिति थाहा पाउँछ। हो, त्यही हो देशान्तरले के देखा पर्यो त? भौगोलिक अवस्थिति थाहा पायो। अब यहाँ इक्जाम्पलमा लेखिदिनुहोस्। यो इक्जाम्पलमा के भनेर लेखिदिनुहोस् भने भौगोलिक अवस्थिति थाहा पाउन भनेको चाहिँ यहाँ इक्जाम्पलमा लेखिदिनुहोस्, नेपाल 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 80 डिग्री 4 मिनटदेखि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ है। पूर्वी देशान्तरमा रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। देशान्तरका हिसाबले नेपाल के रहेछ? पूर्वी देशान्तरमा रहेछ कि रहेनछ? हेर्नुहोस्, अब यो भनेको चाहिँ पृथ्वी भयो हैन, अनि त्यसपछि नेपाल कहाँ छ? यहाँ छ नेपाल। हिजो मैले तपाईँलाई भनिसकेको छु, नेपाल भनेको चाहिँ अक्षांशका हिसाबले उत्तरी अक्षांशमा पर्छ भनेर पढाएँ नि, किन हो थाहा छ? यो भनेको भूमध्य रेखा हो। भूमध्य रेखादेखि नेपाल कतातिर छ? उत्तरतिर छ। त्यो कारणले गर्दा नेपाल अक्षांशका हिसाबले कुन गोलार्धमा पर्छ भनेर सोध्यो भने अक्षांशका हिसाबले उत्तरमा पर्यो नेपाल। अक्षांशका हिसाबले उत्तर। के भनेर पढ्यौँ हामीले हिजो? नेपाल भनेको चाहिँ 26 डिग्री 22 मिनटदेखि लगेर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ भनेर पढ्या हो कि होइन? त्यो किन रहेछ है? 0 डिग्री अक्षांश रेखा भूमध्य रेखादेखि नेपाल उत्तरतिर छ। अब यो भनेको 0 डिग्री देशान्तर हो। 0 डिग्री देशान्तरभन्दा नेपाल कतातिर छ? यो 0 डिग्री देशान्तरभन्दा नेपाल कतातिर रहेछ? पूर्वतिर रहेछ। यो भनेको पूर्वी गोलार्ध, यो भनेको पश्चिमी गोलार्ध, अथवा यो भनेको पूर्वी देशान्तर, यो भनेको पश्चिमी देशान्तर हो। नेपाल भनेको देशान्तरका हिसाबले पूर्वी देशान्तरमा पर्छ। कारण भनेको बेलायतभन्दा नेपाल पूर्वतिर छ, अथवा 0 डिग्री देशान्तरभन्दा नेपाल पूर्वतिर छ। 80 डिग्री 4 मिनटदेखि लगेर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा नेपालको अवस्थिति रहेछ। यसरी चाहिँ देशान्तर के का लागि प्रयोग गरिँदो रहेछ? एउटा समय थाहा पाउन, अर्को भनेको चाहिँ भौगोलिक अवस्थिति थाहा पाउन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, GMT भने पनि UTC भने पनि त्यो कुरा एउटै हो है। ल सर, प्रधान मध्याह्न रेखा र प्रधान मध्याह्न रेखालाई आधार मानेर अन्य चाहिँ रेखाहरू कोरिन्छन्, त्यसलाई चाहिँ हामी देशान्तर रेखा भन्छौँ है। ल, यो चाहिँ देशान्तर के का लागि भन्ने सन्दर्भमा पनि तपाईँहरूले बुझिसक्नुभयो। र अब हामीले समयको कुरा गर्छौँ। यसमा चाहिँ हामीले तीन प्रकारको टाइम हेर्छौँ। तीन प्रकारको टाइम भनेको समयलाई नर्मली हामी तीन प्रकारमा हेर्छौँ। एउटा स्थानीय समय भन्छ, एउटा ग्रिनविच समय भन्छ, एउटा परमाणिक समय भन्छ। त्यो कुरा सुरुमा लेखिहालौँ है त। ल, अब समयका प्रकार भनेर लेख्नुहोस् त। यो कुरा एकछिनमा हेरौँ ल। समयका प्रकार भनेर लेख्नुहोस्। ल, समयका प्रकारहरू है। ल, समयका प्रकार भनेर लेख्नुहोस् त। समयका प्रकारहरू है, समयका प्रकारहरू। ल, यसमा बुझ्नुपर्ने कुरा धेरै छ है साथीहरू। समयको प्रकारमा तपाईहरूले बुझ्नुपर्ने कुराहरू धेरै छ। अब यसमा चाहिँ समयको प्रकारमा सुरुमा तपाईहरूले चाहिँ आइमा लेख्नुहोस् ग्रिनविच समय, ग्रिनविच समय, ग्रिनविच समय अथवा यसलाई अन्तर्राष्ट्रिय समय भनेर पनि भन्छ। ग्रिनविच समय अथवा अन्तर्राष्ट्रिय समय, यो पहिलो भयो। अर्को स्थानीय समय भनेर भन्छ। स्थानीय समय, स्थानीय समय है, स्थानीय समय भन्छ। अर्को परमाणिक समय भनेर भन्छ, परमाणिक समय।
ल, यो तिनवटा कुराको बारेमा तपाईले मजाले बुझ्नुपर्छ, यता ध्यान दिएर हेर्नुहोला। प्रमाणिक समय भनेको के हो, स्थानीय समय भनेको के हो, ग्रिनविच अथवा अन्तर्राष्ट्रिय समय भनेको के हो त? समयका प्रकारहरूमा हामीले त्यो कुरा हेर्छौँ। हेर्नुहोस् है, ग्रिनविच समय अन्तर्राष्ट्रिय समय भनेको के हो, अनि त्यस्तै गरेर हामी के समयलाई लोकल टाइम स्थानीय समय भनेको के हो, अर्को प्रमाणिक समय भनेको के हो त? सबभन्दा सुरुमा ग्रिनविचको समय अथवा अन्तर्राष्ट्रिय समय। सामान्य अर्थमा साथीहरू, ग्रिनविचको समय र अन्तर्राष्ट्रिय समय भनेको 0 डिग्री देशान्तर रेखा अथवा बेलायतको लन्डनको समयलाई आधार मानेर तय गरिएको समय भनेकै ग्रिनविचको समय हो। यो ग्रिनविच भनेको बेलायतको लन्डन है, बेलायतको लन्डनमा रहेको छ ग्रिनविच, शाही वेधशाला ग्रिनविच भनेर लेखायौँ। त्यो ग्रिनविचको समयलाई आधार मानेर तय गरिएको समय भनेकै अन्तर्राष्ट्रिय समय हो। अब तपाईँलाई एक्जाममा इन्टरनेसनल टाइम अन्तर्राष्ट्रिय समय केलाई आधार बनाइएको छ भनेर सोध्यो भने 0 डिग्री देशान्तर रेखालाई आधार बनाइएको छ अन्तर्राष्ट्रिय समय। र अब यो अन्तर्राष्ट्रिय समय किन महत्त्वपूर्ण छ भने अन्य देशहरूले यही ग्रिनविचको समयलाई आधार मानेर समय निर्धारण गरेका हुन्छन्, त्यही कारणले गर्दा अन्तर्राष्ट्रिय समय महत्त्वपूर्ण छ है त। अथवा ग्रिनविचको समय भनेको सामान्यतया एक देशले अथवा कुनै पनि देशले के गरेको हुन्छ, अन्य देशहरूले चाहिँ यसैलाई नै आधार मानेर समयहरू निर्धारण गरेको हुन्छ। ठिक छ, ल त्यही कुरा लेखौँ। ल ग्रिनविचको समयमा लेख्नुहोस् त, 0 डिग्री देशान्तर रेखा है, 0 डिग्री देशान्तर रेखा अथवा चाहिँ बेलायतको लन्डनको समय, बेलायतको लन्डन है, बेलायतको लन्डनको समय हो है, बेलायतको लन्डनको समयलाई चाहिँ के गराइएको छ, आधार मानिएको छ। अन्तर्राष्ट्रिय समयको आधार के हो भनेर सोध्यो भने 0 डिग्री देशान्तर रेखा हो। अनि कहिले निर्धारण गरेको थियो त, अन्तर्राष्ट्रिय समय कहिले निर्धारण गरियो भनेर तपाईँलाई मिति सोध्छ। कहिले निर्धारण गरियो अन्तर्राष्ट्रिय समयको निर्धारण? सन् 1884 नोभेम्बर 1 मा निर्धारण गरिएको थियो है। अन्तर्राष्ट्रिय समयको निर्धारण जसरी हामीले प्रमाणिक समय 2042 वैशाख 1 भनेर पढ्छौँ नि, त्यस्तै गरेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरियो भनेर सोध्यो भने सन् 1884 नोभेम्बर 1 मा गरियो। केलाई आधार बनाइयो त? 0 डिग्री देशान्तर रेखा अथवा बेलायतको लन्डनको समयलाई आधार बनाइयो। यो किन महत्त्वपूर्ण छ भने अन्य देशहरूले यही समयलाई आधार मानेर है, अन्य देशहरूले यही समयलाई आधार मानेर प्रमाणिक समय निर्धारण गर्छन् है, प्रमाणिक समय निर्धारण गर्छन्, प्रमाणिक समय निर्धारण गर्छन्। कसरी प्रमाणिक समय निर्धारण गर्छन् त? नेपालको प्रमाणिक समय भनेको के हो? नेपालको प्रमाणिक समय भनेको चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भन्छौँ नि, GMT plus 545 UTC plus 545 भन्छौँ नि। त्यो भनेको के हो त? यही UTC भनेको चाहिँ यो टाइम, इन्टरनेसनल टाइम अथवा चाहिँ यसलाई coordinated universal time, international time भनेर भन्छ। र यही इन्टरनेसनल टाइम अथवा ग्रिनविच म्यान टाइमलाई आधार बनाएर अन्य समयहरूले चाहिँ समय निर्धारण गर्दो रहेछ अथवा अन्य मुलुकहरूले चाहिँ समय निर्धारण गर्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो। अर्को यो चाहिँ यस्तो भयो, ग्रिनविचको समय र अन्तर्राष्ट्रिय समयमा यो कुरा बुझ्न पर्यो। स्थानीय समय भनेको के हो त? स्थानीय समय भनेको दिउँसोको ठिक 12 बज्दा, दिउँसोको ठिक 12 बज्दा तय गरिएको समय, दिउँसोको ठिक 12 बज्दा तय गरिएको समय भनेको लोकल टाइम हो। हेर्नुहोस् त, दिउँसोको ठिक 12 बज्दा तय गरिएको समय भन्छ। तपाईँलाई आइक्यूमा पढ्नुभयो होला नि, 12 बजेभन्दा, दिउँसोको 12 बजेभन्दा पहिला अथवा बिहानको टाइममा चाहिँ मानिसको छाया पश्चिमतिर पर्छ, किनकि सूर्य पूर्वतिर हुन्छ। अनि त्यस्तै गरेर चाहिँ 12 बजेभन्दा पछाडि सूर्य पश्चिमतिर जान्छ, मान्छेको छाया पूर्वतिर पर्छ भनेर आइक्यूमा पढ्नु भएको छ नि। त्यो किन हो थाहा छ? दिउँसो ठिक 12 बजे हाम्रो माथि चाहिँ के हुन्छ, हाम्रो मानिसको भन्दा ठिक माथि चाहिँ सूर्य हुन्छ।
हो, त्यो समयमा निर्धारण गरिएको समय भनेको लोकल टाइम हो। यो सधैँ साथीहरू फेरि जस्तै काठमाडौँमा ठिक चाहिँ 12 बजे अथवा ठिक माथि सूर्य हुँदाखेरि त्यही टाइममा चाहिँ अरू समयमा जस्तै त्यही टाइममा झापामा पनि ठिक माथि मानिसको माथि चाहिँ सूर्य हुन्छ भनेर भन्न सकिँदैन अथवा हुँदैन। किन हुँदैन भने नेपालको टाइम जोन भनेको त 80 डिग्रीदेखि 88 डिग्रीसम्म फैलिएको छ। प्रत्येक एक एक डिग्रीलाई आधार मान्ने हो भने पनि नेपालको टाइम भनेको 30 डिग्रीको फरक पर्छ, 8 चौको 32, 32 मिनटको फरक पर्छ एप्रोक्सिमेटली 30 मिनटको है। र त्यही कारण भनेको चाहिँ दिउँसोको ठिक 12 बजे तय गरिएको 12 बज्दा है, 12 बज्दा तय गरिएको समयलाई है, 12 बज्दा तय गरिएको समय भनेको के रहेछ, स्थानीय समय रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अब यसमा पनि त्यही 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ। अब यहाँ इक्जाम्पलमा लेखिदिनुहोस् है, इक्जाम्पलमा लेखिदिनुहोस्, इलाममा उज्यालो हुँदा है, इलाममा उज्यालो हुँदा, इलाममा उज्यालो हुँदा कञ्चनपुरमा झिसमिसे उज्यालो हुन्छ, झिसमिसे उज्यालो हुन्छ। यो के कारणले गर्दा हो भन्छ। हेर्नुहोस् है, उज्यालो हुन्छ यो के कारणले गर्दा हो भनेर सोध्यो भने स्थानीय समयको कारणले गर्दा हो। इलाममा उज्यालो भइसक्छ तर चाहिँ कञ्चनपुरमा झिसमिसे उज्यालो हुन्छ। र स्थानीय समयका आधारमा लेख्नुहोस् त, स्थानीय समयका आधारमा नेपालको समयमा कति फरक पर्छ ल भन्नुहोस्। सोध्यो तपाईँहरूलाई, स्थानीय समयको आधारमा नेपालको, स्थानीय समयको आधारमा नेपालको समयमा कति फरक पर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ ल? स्थानीय समयलाई यदि हामी आधार मान्ने हो भने नेपालको समयमा कति फरक पर्दछ, कति फरक पर्दछ ल भन्नुहोस्। कञ्चनपुर र कहाँ ताप्लेजुङमा, ताप्लेजुङ भनेको सबभन्दा पश्चिमको बिन्दु भयो, के अरे सबभन्दा पूर्वको बिन्दु भयो र कञ्चनपुर भनेको सबभन्दा पश्चिमको बिन्दु भयो। कञ्चनपुर र ताप्लेजुङलाई यदि हामी स्थानीय समयलाई नै आधार मान्ने हो भने 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ। तपाईँलाई सिधै मेन्सन गर्यो, स्थानीय समयलाई आधार मान्दाखेरि नेपालको समयमा कति फरक आउँछ भनेर सोध्छ। नेपाल भनेको अघि हामीले त्यत्रो पढ्यौँ कि पढिनौँ? नेपाल भनेको 80 डिग्रीदेखि 88 डिग्रीसम्म, हेर्नुहोस् त, नेपाल भनेको चाहिँ के छ 80 डिग्रीदेखि 88 डिग्री, यो भनेको 80 डिग्री हो, यो भनेको 88 डिग्री हो। 80 डिग्रीदेखि 88 डिग्रीसम्म नेपाल छ। हेर्नुहोस्, 80 डिग्रीदेखि 88 डिग्रीसम्म नेपाल छ, राम्रोसँग बुझ्ने। र यो भनेको कति डिग्री भयो त? 8 डिग्रीको डिफ्रेन्सेस छ नेपालमा। र यो 8 डिग्री भनेको 1 डिग्री बराबर 4 मिनट हो भने 8 डिग्री बराबर 8 चौको कति हुन्छ? 32 हुन्छ कि हुँदैन? हो, 32 मिनटको फरक पर्छ। यदि स्थानीय टाइमलाई चाहिँ आधार मान्ने हो भने नेपालको टाइम करिब आधा घन्टा अथवा 32 मिनटको फरक पर्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। कारण भनेको नेपाल 8वटा देशान्तर डिग्रीमा फैलिएको छ, 1 डिग्री बराबर 4 मिनटको फरक पर्छ, हो कि होइन? यही कारणले गर्दा हो। इलामतिर, ताप्लेजुङतिर, झापातिर उज्यालो भइसक्छ तर पश्चिमतिर झिसमिसे उज्यालो हुन्छ नि। किन हो? घडीको टाइम एउटै त प्रमाणिक समयको कारणले गर्दा छ। त्यो प्रमाणिक समय पनि अहिले आउँछु। खासमा चाहिँ स्थानीय समयका आधारमा के हुन्छ? स्थानीय समयका आधारमा के हुन्छ भने ताप्लेजुङ र झापामा 6 बज्दाखेरि कञ्चनपुरमा बल्ल 5 बजेर 30 मिनट गएको हुन्छ साथीहरू। लोकल टाइमका आधारमा आधा घन्टा चाहिँ अगाडि छ पूर्व, अथवा चाहिँ ताप्लेजुङ, इलाम, झापाका क्षेत्रहरू चाहिँ के छन्? आधा घन्टा अगाडि छन् स्थानीय समयका आधारमा। यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस् त, अब यो भनेको चाहिँ कति रहेछ? आधा घन्टाको फरक पर्छ। ल आधा घन्टा है, अथवा 30, एप्रोक्सिमेटली 30 मिनट, अथवा यहाँ सिधै 32 मिनट नै भनेर लेखौँ ल, 32 मिनट एप्रोक्सिमेटली अथवा करिब 1/2 आवर है, आधा घन्टा। ल करिब आधा घन्टा, यो भनेको चाहिँ 32 मिनट, 8 चौको 32। अब प्रमाणिक समय भने के हो त? अब हेर्नुहोस्, यो सबै कुरा अब यो प्रमाणिक समयले बुझाउँछ। अहिलेसम्म जति बुझ्नुभयो बुझ्नुभयो, अब अझै यति गर्दा पनि बुझ्नु भएन भने अब प्रमाणिक समयले दुईटै समयलाई बुझाउँछ। हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ तपाईँले यो फिगरमा देखिरहनु भएको भनेको गौरीशङ्कर हिमाल हो। गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्छ साथीहरू। अहिले कति बजेको छ? अहिले कति बजेको छ भने ए 6:30 हुन्छ। ए मैले अघि 5:30 लेखेँ होइन, 6:30, आधा घन्टा ढिला हुन्छ है, 6:30। ल हेर्नुहोस् है, ए अघि मैले यता 5:30 लेखेँ, उता 6, जस आधा घन्टा चाहिँ उता ढिलो हुन्छ भनेर लेख्नु न। हेर्नुहोस् है, अहिले 7:48 गएको छ नि साथीहरू। यो 7:48 भनेको अहिले म काठमाडौँमा छु, काठमाडौँमा बजेको होइन। तपाईँ कुन ठाउँमा हुनुहुन्छ? यो 8 बजे के अरे 7:48, यो चाहिँ 49 भयो अहिले। यो चाहिँ तपाईँको ठाउँमा बजेको होइन। यो कहाँ बजेको हो थाहा छ? 7:49 दोलखा गौरीशङ्कर हिमालमा बजेको टाइम हो। त्यही गौरीशङ्कर हिमाललाई आधार बनाएर नेपालकै समयलाई एकरूपता कायम गर्नका लागि अहिले काठमाडौँमा जति बजेको छ झापामा पनि त्यति नै बजेको छ, झापामा जति बजेको छ कञ्चनपुरमा त्यति नै बजेको छ, कञ्चनपुरमा जति बजेको छ पोखरामा पनि त्यति नै छ, पोखरामा जति बजेको छ हुम्लामा पनि त्यति नै बजेको छ। कारण भनेको के हो? हामीसँग प्रमाणिक समय छ। प्रमाणिक समयको आधार भनेको के त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको गौरीशङ्कर हिमाललाई हामीले आधार बनाएका छौँ। हो, यही हो साथीहरू प्रमाणिक समय भनेको। प्रमाणिक समय भनेको कुनै पनि एउटा मुलुकको निश्चित स्थानलाई आधार बनाएर मुलुकको समयलाई एकरूपता कायम गर्नका लागि तय गरिएको समय, निर्धारण गरिएको समय भनेकै प्रमाणिक समय हो। बुझ्नुभयो नि? अहिले खासमा हुनुपर्ने भनेको चाहिँ झापा, इलाम र ताप्लेजुङभन्दा यो जुन पश्चिमको समय भनेको आधा घन्टा के हुन्छ? छिटो हुन्छ। पूर्वतिर आधा घन्टा छिटो, पश्चिमतिर आधा घन्टा ढिलो हुन्छ। अब त्यो क्यालकुलेट गर्न त प्र्याक्टिकल्ली सम्भव हो त? प्रत्येक डिग्री चाहिँ पूर्वतिर जाँदै गर्दा 4 मिनट जोड्दै जाने, पश्चिमतिर 4 मिनट घटाउँदै जाने, प्र्याक्टिकल्ली पोसिबल हुन्छ त्यो कुरा? हो, हुँदैन। त्यही कारणले गर्दा एकरूपता कायम गर्नका लागि यो प्रमाणिक समय कायम गरिएको हो। अहिले नेपालभर 7:50 गएको छ। यो 7:50 चाहिँ नेपालभर बजेको होइन नि साथीहरू, यो कहाँ बजेको हो त? गौरीशङ्करमा बजेको टाइम हो। हो, यही कुरा हो साथी। ल अब प्रमाणिक समयमा के भनेर लेख्नुहोस् भने, प्रमाणिक समयमा के भनेर लेख्नुहोस् भने मुलुकको समयलाई एकरूपता कायम गर्न, एकरूपता कायम गर्न, मुलुकको समयलाई एकरूपता कायम गर्न, हेर्नुहोस् है, मुलुकको समयलाई एकरूपता कायम गर्न निश्चित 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 मुलुकभित्रको क्षेत्रलाई मुलुकभित्रको क्षेत्रलाई मुलुकभित्रको क्षेत्रलाई मुलुकभित्रको क्षेत्रलाई आधार मानी तय गरिएको समय, तय गरिएको समय भनेकै के रहेछ? तय गरिएको समय भनेकै प्रमाणिक समय रहेछ। हेर्नुहोस् है, के रहेछ यो? प्रमाणिक समय रहेछ है, प्रमाणिक समय रहेछ। यहाँ इक्जाम्पलमा लेखिदिनुहोस्, इक्जाम्पल नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको, पूर्वी देशान्तरमा रहेको है, पूर्वी देशान्तरमा रहेको गौरीशङ्कर हिमाललाई, गौरीशङ्कर हिमाललाई गौरीशङ्कर हिमाललाई नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट आधार मानिएको छ। ल, आधार मानिएको छ। ल हेर्नुहोस्, नेपालको प्रमाणिक समय केलाई आधार बनाइएको रहेछ? गौरीशङ्कर हिमाललाई आधार बनाइएको रहेछ। अहिले जति बजेको छ त्यो बजेको टाइम भनेको गौरीशङ्कर हिमालमा बजेको टाइम हो भनेर बुझ्ने, र यही गौरीशङ्कर हिमालमा बजेको टाइमलाई चाहिँ नेपालको प्रमाणिक समय कायम गरिएको छ। त्यही कारणले गर्दाखेरि नेपालको समयमा एकरूपता छ है। अहिले चाहिँ नेपालभरि नै एउटै टाइम छ, एकरूपता भनेको एउटै टाइम छ, एउटै समय छ। कारण भनेको हामीसँग प्रमाणिक समय छ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर।
र अर्को कुरा तपाईले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने सबै मुलुकहरूको प्रमाणिक समय चाहिँ एउटै हुँदैन फेरि साथीहरू। आवश्यकता अनुसार है, आवश्यकता अनुसार विभिन्न मुलुकहरूले टाइम जोनहरू निर्धारण गर्न सक्छन् है, टाइम जोनहरू निर्धारण गर्न सक्छन् है, एउटै हुनुपर्छ, टाइम जोन एउटै हुनुपर्छ भन्ने छैन। र अब नेपालको सन्दर्भमा अब नेपालको टाइम जोन भनेको के हो त? नेपालको समय है, नेपालको समय के हो भनेर सोध्यो भने तपाईहरुलाई GMT plus 545 भने पनि, UTC plus 545 भने पनि, ITC plus 545 भने पनि कुरा एउटै हो। GMT भनेको ग्रिनविच म्यान टाइम। अब पछिल्लो समय चाहिँ चलन चल्तीमा GMT को सट्टा UTC लेखिएको छ। त्यो UTC भनेको चाहिँ यसलाई कोअर्डिनेटेड युनिभर्सल टाइम भन्छ। यु भनेको युनिभर्सल, टी भनेको टाइम, सी भनेको कोअर्डिनेटेड, कोअर्डिनेटेड युनिभर्सल टाइम भने पनि कुरा एउटै हो। अर्को ITC भन्छ। ITC भनेको इन्टरनेसनल टाइम अथवा इन्टरनेसनल ITZ है, ITZ भनेको international time zone, ITZ international time zone, ITZ plus 545 है। इन्टरनेसनल टाइम जोन भने पनि, कोअर्डिनेटेड युनिभर्सल टाइम भने पनि, ग्रिनविच म्यान टाइम भने पनि त्यो सबै यो केलाई आधार हो त? यो भनेको 0 डिग्री देशान्तर हो। 0 डिग्री देशान्तर भन्दा नेपालको समय 5 घण्टा 45 मिनटले छिटो छ भने हो, अरू केही पनि होइन। बेलायतको समयभन्दा नेपालको समय कतिले छिटो छ भनेर सोध्यो भने 5 घण्टा 45 मिनटले छिटो छ है, 5 घण्टा 45 मिनटले छिटो छ। ल मानौँ अहिले 7:45 भयो है, नेपालमा अहिले के भयो त? नेपालमा अहिले 7:45 भयो भने है, इक्जाम्पलको लागि अहिले नेपालमा 7:45 भयो भने चाहिँ बेलायतमा अथवा मैले यहाँ GMT भनेर लेखेँ, बेलायतमा कति बजेको हुन्छ त? 2 बजेको हुन्छ। अहिले दिउँसोको 2 बजेको छ बेलायतमा है, दिउँसोको 2 बजेको छ। अब यो 2 प्लस कति गर्ने हो? 5:45 गर्ने हो। 5 2 7, 7:45 भयो। यो चाहिँ नेपालको टाइम भयो। हेर्नुहोस् त, अहिले बेलायतमा कति बजेको छ? दिउँसोको 2 बजेको छ। र 2 बजे प्लस 5:45 गऱ्यो भने 7 बजेर 45, यो चाहिँ अहिले मानौँ नेपालको टाइम हो। र के बुझ्नु पर्यो भने नेपालको टाइम भनेको 5 घन्टा 45 मिनटले छिटो छ। अब यहाँ तल नोट भनेर लेख्नुहोस्, नोट विश्वमा धेरै टाइम जोन भएको है, विश्वमा धेरै टाइम जोन भएको देश, टाइम जोन है, विश्वमा धेरै टाइम जोन भएको देश फ्रान्स हो है। विश्वको धेरै टाइम जोन भएको देश फ्रान्स हो, फ्रान्स हो। फ्रान्समा कतिवटा टाइम जोन छन्? 12वटा टाइम जोन छन्। जसरी हाम्रो टाइम जोन एउटा मात्रै छ नि, त्यस्तै गरी फ्रान्समा 12वटा छन्। यो हाम्रो टाइम जोन हो साथीहरू। 5:45 भनेको यो हाम्रो टाइम जोन हो। ल हेर्नुहोस्, ठिक छ। ल यसरी बुझ्न पर्यो। अब गौरीशङ्कर हिमालको र नेपालको प्रमाणिक समयको थोरै कुरा गर्नु पर्दाखेरि नेपालको प्रमाणिक समय भनेको 2042, नेपालको प्रमाणिक समय भनेको कहिलेदेखि लागू भयो त? नेपालको प्रमाणिक समय लागू भनेको 2042 साल वैशाख 1 गतेदेखि लागू भएको थियो है। नेपालको प्रमाणिक समय लागू भनेको विक्रमसम्म 2042 वैशाख 1 गतेदेखि। केलाई आधार बनाएको रहेछ? गौरीशङ्कर हिमाललाई आधार बनाएको रहेछ। 86 डिग्री 15 मिनट के रहेछ? पूर्वी देशान्तर रहेछ। अनि अब गौरीशङ्कर हिमालको थोरै कुरा गर्ने हो भने गौरीशङ्कर हिमालको उपनाम, गौरीशङ्कर हिमाललाई हामी अर्को पाथीभरा भनेर पनि चिन्छौँ है, पाथीभरा उपनामले चिनिन्छ। अनि गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ त? गौरीशङ्कर हिमाल रहेको जिल्ला भनेको चाहिँ दोलखा हो है, दोलखा जिल्लामा पर्छ गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खलामा, यो सोधिसकेको छ, गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ? रोलवालिङ है, रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्छ, रोलवालिङ हिमश्रृङ्खला। अनि त्यस्तै गरी गौरीशङ्कर हिमालको उचाइ कति छ? 7134 मिटर के छ उचाइ रहेको छ। ल हेर्नुहोस्, गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर, रोलवालिङ हिमश्रृङ्खलामा पर्ने है, रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्ने, दोलखा जिल्लामा पर्ने है। अनि त्यस्तै गरेर पाथीभरा पाथिभरा उपनाम रहेको। यो चाहिँ नेपालको प्रमाणिक समयको सन्दर्भमा यी कुराहरू ध्यान दिनु पर्यो है त। ल अब यो चाहिँ समय भयो। ल अब भन्नु साथीहरू, तीन प्रकारका समय क्लियर भयो कि भएन साथीहरू? के रहेछ ग्रिनविचको समय भनेको के रहेछ, स्थानीय समय भनेको के रहेछ, प्रमाणिक समय भनेको के रहेछ? ग्रिनविचको समय 0 डिग्री देशान्तरको समय हो। स्थानीय समय भनेको दिउँसोको ठिक 12 बज्दा तय गरिएको समय हो। यो भनेको चाहिँ जस्तै इलाममा उज्यालो हुँदा कञ्चनपुरमा झिसमिसे उज्यालो हुन्छ, यो भनेको स्थानीय समयको कारणले गर्दा हो। अनि प्रमाणिक समय भनेको यो स्थानीय समयलाई चाहिँ फरक नपरोस् अथवा चाहिँ स्थानीय समय त ठाउँ अनुसार फरक फरक पर्छ। झापाको स्थानीय समय र कञ्चनपुरको स्थानीय समय एउटै हुँदैन। त्यही कुरालाई एकरूपता ल्याउनका लागि हामीसँग प्रमाणिक समय छ र त्यो प्रमाणिक समयले के गरेको हुन्छ, एकरूपता ल्याएको हुन्छ भन्ने बुझ्न पर्यो है। ल अब त्यसपछि अर्को कुरा गरौँ अन्तर्राष्ट्रिय तिथि रेखा। यो पनि एकदमै यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। ल सुरुमा लेख्नुहोस् त अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल डेट लाइन भनेर लेख्नुहोस्। यो के हो एकछिनमा बुझाउँछु, त्यो चाहिँ आवश्यकता अनुसार हो है। ल ल अन्तर्राष्ट्रिय तिथि रेखा, ल भन्नुहोस् कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा? आवश्यकता अनुसार हो दिपाजी, यति नै राख्नुपर्छ, प्रमाणिक समय भन्ने छैन है, बुझ्नुभयो नि? आवश्यकता अनुसार राख्ने हो, आवश्यकता पर्यो भने राख्ने हो है। ल अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखा हो। हेर्नुहोस् है, 180 डिग्री देशान्तर रेखा हो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको, 180 डिग्री देशान्तर रेखा। सुरुमा यो बुझ्न पर्यो। हेर्नुहोस् है, जस्तै यो भनेको चाहिँ बेलायतको लन्डन, लन्डन लन्डन बेलायत, ए लन्डन, यो भनेको बेलायत हो साथीहरू। तपाईँहरू ठ्याक्क तपाईँहरूतिर देखिएको भाग भनेको बेलायतको लन्डन हो। यो 0 डिग्री देशान्तर हो। यसको ठ्याक्कै अपोजिट मतिरको भूभाग अहिले 180 डिग्री छ। यदि यो चाहिँ मतिर पार्ने हो भने, ल हेर्नुहोस्, 0 डिग्री देशान्तर मतिर पार्ने हो भने अहिले यो जुन तपाईँहरूको यो दायाँ बायाँ देखिरहनु भएको छ घुमेको हो, यो रेखा भनेको चाहिँ के हो त 180 डिग्री देशान्तर रेखा हो। यो 0 डिग्री देशान्तर रेखाको ठ्याक्कै अपोजिट हुन्छ है। 0 डिग्री देशान्तर अथवा बेलायतको रेखाभन्दा ठ्याक्कै अपोजिट अथवा अर्को दिशातिर हुने रेखा भनेको 180 डिग्री रेखा हो। त्यो 180 डिग्री देशान्तर रेखालाई हामी इन्टरनेसनल डेट लाइन अथवा अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेर कुन डिग्री देशान्तरलाई चिनिन्छ भनेर सोध्यो भने 180 डिग्रीलाई चिनिन्छ। अब किन भन्ने कुरा चाहिँ एकछिनमा बुझाउँछु, हेर्नुहोस् है। अब किन, ल हेर्नुहोस्, अब किन त, किनभने साथीहरू, किनभने अन्तर्राष्ट्रिय तिथि रेखाले तिथि रेखाले तिथि है बार छुट्याउँछ। तिथि छुट्याउने काम, बार छुट्याउने काम इन्टरनेसनल डेट लाइनले गरेको हुन्छ। तिथि, मिति, समय, बार हैन, त्यो छुट्याउने काम चाहिँ गर्छ। तिथि बार छुट्याउने काम चाहिँ कसले गरेको हुन्छ? छुट्याउने काम अन्तर्राष्ट्रिय तिथि रेखाले गर्छ। अनि त्यसपछि अर्को यसको आकार सोध्छ। अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो हुन्छ? आकार भनेको बाङ्गो टिङ्गो हुन्छ। यो किन बाङ्गो टिङ्गो हुन्छ भन्ने पनि एकछिनमा बुझाइहाल्छु। बाङ्गो टिङ्गो हुन्छ है, बाङ्गो टिङ्गो हुन्छ। अनि त्यस्तै गरी यसको काम भनेको अन्तर्राष्ट्रिय तिथि रेखाले तिथि र बार छुट्याउने काम गर्दो रहेछ र 180 डिग्री देशान्तर रेखा भनेको अन्तर्राष्ट्रिय तिथि रेखा रहेछ। जस्तै यो फिगरमा हेर्नुहोस् त, यो भनेको 0 डिग्री देशान्तर रेखा हो भने यो भनेको के हो त 0 डिग्री हो भने यसको ठ्याक्कै अपोजिटपट्टिको इन्टरनेसनल डेट लाइन भनेको छ, अन्तर्राष्ट्रिय तिथि रेखा हो। अब यता ध्यान दिनुहोस् है, मलाई भन्नु साथीहरू, यो 0 डिग्रीदेखि हेर्नुहोस् है कति तपाईँहरू चाहिँ म्याथमेटिकल छ, ल भन्नुहोस् त, 0 डिग्रीदेखि लगेर हामी यसरी घुम्दै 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 गएर 180 डिग्रीसम्म, 180 डिग्रीसम्म, यो पनि 0 डिग्रीदेखि यहाँसम्म कति हुन्छ? 180 डिग्री हुन्छ। ल भन्नुहोस्, यो 0 डिग्रीदेखि यहाँ इन्टरनेसनल डेट लाइनसम्म कति समयको फरक पर्छ? ल भन्नुहोस् त, 0 डिग्रीदेखि 180 डिग्रीसम्म कति फरक पर्छ? 180 डिग्रीदेखि यहाँ यो 0 डिग्रीबाट 180 डिग्रीसम्म कति फरक पर्छ? ल भन्नुहोस्। भेरी गुड, कति घन्टा फरक पर्छ?
180 इन्टु 4 गरिदिनु न, 180 इन्टु 4 भनेको चाहिँ कति भयो त? यो 12 घन्टा हुन्छ है। यो भनेको कति हुन्छ त? यो 12 घन्टा हुन्छ। हेर्नुहोस्, यो 12 घन्टा हुन्छ। के हुन्छ? छिटो हुन्छ साथीहरू। जति पूर्वतिर जाँदै गयो, अब 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा गर्दै गर्दै यहाँसम्म पुग्दासम्म 12 घन्टा छिटो हुन्छ। जति पूर्वतिर जाँदै गयो त्यति टाइम चाहिँ हामी प्रत्येक 1 डिग्री बराबर के भन्यौँ? प्रत्येक 1 डिग्री बराबर चाहिँ प्रत्येक 1 डिग्री बराबर 4 मिनट चाहिँ प्लस गर्दै जाने भनेर पढ्यौँ कि पढेनौँ? जति पूर्वतिर हुँदै गयो त्यस्तै अब जति पश्चिमतिर हुँदै गयो अब यहाँ के हुन्छ फेरि माइनस 12 घन्टा हुन्छ। हेर्नुहोस् त, घन्टा भनेको यहाँदेखि यहाँसम्म पनि 12 घन्टा हो, यहाँदेखि यहाँसम्म पनि 12 घन्टा हो। तर हामीले पूर्वतिर प्लस गर्दाखेरि अब हामी पश्चिमतिर माइनस गर्दै जाने हो नि त। त्यो कारणले गर्दा 12 घन्टा प्लस 12 घन्टा माइनस फरक कतिको पर्यो? हामी यता चाहिँ 12 घन्टा माइनस गर्दै गयौँ, यता 12 घन्टा चाहिँ के अरे 12 घन्टा प्लस गर्दै गयौँ पूर्वतिर, पश्चिमतिर 12 घन्टा माइनस गर्दै गयौँ भने यहाँनिर कतिको फरक पर्यो त? एक दिनको फरक पर्यो कि परेन? ए यहाँसम्म 12 घन्टा छिटो हुन्छ, यहाँसम्म योबाट योभन्दा पछाडि 12 घन्टा ढिलो हुन्छ भने 12 घन्टा प्लस र 12 घन्टा माइनसको यहाँनिर डिफ्रेन्ट कति भयो त? एक दिनको डिफ्रेन्ट आयो। हो, त्यही एक दिनको डिफ्रेन्टले अब यही 180 डिग्री देशान्तरले के गरेको हुन्छ? बार तिथि छुट्याइदिएको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अमेरिकातिर अथवा पश्चिमी गोलार्धका देशहरूमा सन्डे हुँदाखेरि पूर्वी गोलार्धका देशहरूमा मन्डे भइसक्छ, एक दिन अगाडि भइसक्छ। उता चाहिँ अक्टोबर 29 भइरहेको हुन्छ, यता अक्टोबर 30 भइदिन्छ। हो, किन हो भने अब हेर्नुहोस् है, अब किन हो भने हेर्नुहोस्, यो बेलायतदेखि जति पूर्वतिरका देशहरू छन्, मैले दुई चारवटा देशको नाम लगेँ, बेलायतभन्दा पूर्व अब यो अफ्रिकाका सबै नाइजर, चाड, इजिप्ट, अनि त्यस्तै गरी Saudi Arabia, Iran, India, Kazakhstan, रुस होइन, अनि त्यसपछि चाइना, नेपाल, यी भनेका पूर्वी गोलार्धमा पर्छन्। त्यो कारणले गर्दा यहाँसम्मका यिनी मुलुकहरूमा एक दिन के हुन्छ, अब छिटो हुन्छ भने योभन्दा पछाडि अथवा पश्चिमी गोलार्धका देशहरूमा चाहिँ जस्तै क्यानाडा, अनि त्यस्तै गरेर चाहिँ क्यानाडा, अमेरिका, अनि अरू के के छ यहाँ, क्यानाडा, अमेरिका, अनि त्यसपछि यो साउथ अमेरिकाका सबै ब्राजिल, पेरु, योमा चाहिँ के हुन्छ, एक दिन घटेर जान्छ है। त्यो छुट्याउने काम कसले गरेको हुन्छ? इन्टरनेसनल डेट लाइनले गरेको हुन्छ अथवा 180 डिग्री देशान्तर रेखाले गर्छ, हो कि होइन? त्यही कारणले गर्दा अमेरिका, क्यानाडातिर, ब्राजिलतिर आइतबार हुँदाखेरि नेपालतिर, भारततिर के हुन्छ, सोमबार भएको हुन्छ। तपाईँले त नोटिस गर्नु होला। उतातिर चाहिँ 25 अक्टोबर हुँदाखेरि यता 26 अक्टोबर भइहाल्छ होइन। त्यो कुरा चाहिँ यसरी बुझ्न पर्यो। ठ्याक्कै त्यो छुट्याउने काम कसले गरेको छ? अन्तर्राष्ट्रिय तिथि रेखाले गरेको भएको कारणले गर्दा हामी यसलाई इन्टरनेसनल टाइम जोन भन्छौँ। ल, अब योदेखि चाहिँ के हुन्छ त? यहीँ पनि तपाईँलाई यो फिगरमा भनेको छ, हेर्नुहोस् त, यहाँ फिगरमा के भनेको छ भने हेर्नुहोस् है, यो फिगरमा एड अ डे भनेको छ, सबट्र्याक्ट अ डे भनेको चाहिँ यतातिर मन्डे भएको छ, यतातिर सन्डे छ। हेर्नुहोस् त, यो भूभागमा सन्डे छ भने यो भूभागमा मन्डे छ। यो भनेको पूर्वी बेलायतदेखि लगेर पूर्वी गोलार्धमा एक दिन छिटो हुन्छ, एड अ डे भन्यो, यता चाहिँ सबट्र्याक्ट अ डे अथवा सन्डे भन्यो, यहाँ चाहिँ सन्डे हुन्छ, यहाँ मन्डे हुन्छ। हेर्नुहोस् त, बार फरक पऱ्यो कि परेन? हो, यो छुट्याउने काम कसले गरेको छ? इन्टरनेसनल डेट लाइन, यता सन्डे यता मन्डे, यसले छुट्याइदियो कि छुट्याइदिएन? त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई हामी अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। 180 डिग्री अघि बुझिसक्नुभयो। अर्को, यो किन चाहिँ बाङ्गोटिङ्गो हुन्छ भन्ने तपाईँलाई लाग्छ, सर यो किन बाङ्गोटिङ्गो भयो भन्ने तपाईँलाई लाग्यो। अब किन चाहिँ बाङ्गोटिङ्गो हुन्छ भने यदि इन्टरनेसनल डेट लाइनले प्रशान्त महासागरको क्षेत्र काटेको छ, बेरिङ सागरलाई, यदि यो चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखाले कुनै एउटा स्थल चाहिँ मुलुकलाई काट्ने हो भने के हुन्छ? जस्तै मानव इक्जाम्पलका लागि ल यो अन्तर्राष्ट्रिय तिथि रेखाले नेपाललाई काट्यो भने के हुन्छ? कञ्चनपुरतिर चाहिँ के हुन्छ? कञ्चनपुरतिर चाहिँ सन्डे, अनि त्यसपछि झापातिर चाहिँ सटरडे। अलिकति यो प्र्याक्टिकल्ली भयो त? भएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ प्र्याक्टिकली नहुने हुँदाखेरि यो अन्तर्राष्ट्रिय तिथि रेखाले कुनै पनि मुलुकलाई नकाटेर जमिनको क्षेत्रलाई आधार मानेर गराइएको कारणले गर्दा यसरी बाङ्गोटिङ्गो छ। हेर्नुहोस् त, यसरी बाङ्गोटिङ्गो छ। हेर्नुहोस् है, यो हो अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल डेट लाइन भनेको कस्तो छ? बाङ्गोटिङ्गो छ। र अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो कारण भनेको चाहिँ के हो त? समयमा एकरूपता ल्याउन हो है, समयमा एकरूपता ल्याउनका लागि। ल, यति कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने अन्तर्राष्ट्रिय तिथि रेखा पनि यही हो, तपाईँले बुझ्नुपर्ने कुरा।
समानान्तर भनेको चाहिँ के हो भने यो दुईवटा रेखाहरू कहिल्यै जोडिँदैनन् भने समानान्तर रेखा हुन् के। जस्तै यो अक्षांश रेखाहरू भनेको तेस्रो हुन्थ्यो साथीहरू, अक्षांश रेखा भनेको तेस्रो हुन्थ्यो, त्यो कारणले गर्दा अक्षांश रेखाहरू समानान्तर हुन्थे, समानान्तर हुन्थे। किनभने किन समानान्तर हुन्थे त? यो 1 डिग्री र 2 डिग्री कहिले जोडिन्छ त? कहिले पनि जोडिँदैन। तर देशान्तर रेखाहरू भनेको के हुन्छ नि, यस्ता ठाडा हुन्छन्, ठाडा भएको कारणले गर्दा यिनीहरू जोडिन्छन् है, यिनीहरू जोडिन्छन्। यो भनेको चाहिँ के भयो त? समानान्तर भएनन्। हेर्नुहोस् त, समानान्तर भएनन् यो भने हो के। यी ठाडा रेखा भनेको देशान्तर हुन्, देशान्तर भए, देशान्तर समानान्तर हुँदैन, किन? यो जोडिन्छन्, तर अक्षांशहरू चाहिँ तेस्रा हुन्छन्, यिनीहरू एक आपसमा जोडिँदैनन्। त्यो कारणले गर्दा नजोडिने रेखालाई हामी समानान्तर भन्छौँ भने जोडिने रेखाहरू समानान्तर भएनन्। समानान्तर रेखा भनेको त्यस्ता रेखाहरू जुन एक अर्कामा कहिल्यै पनि जोडिँदैनन्, जति तन्काए पनि जोडिँदैनन्, त्यस्ता रेखालाई समानान्तर रेखा भनिन्छ है। ल, यो कुरा यसरी बुझ्न पर्यो। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर। ल मलाई भन्नुहोस्, अब यसमा केही कन्फ्युज छ भने सोध्नुहोस् र अरू साथीहरूले भन्नुहोस्। अब देशान्तरको कन्सेप्ट क्लियर भयो कि भएन ल भन्नुहोस्। अब देशान्तरबाट क्वेसन सोध्यो भने बिग्रिन्छ। ल अब हामी 9:15 बजेको फिडब्याकमा भेट्नेछौँ। आज शिक्षक सेवा आयोगलाई गत वर्ष 2080लाई माध्यमिक तहलाई सोधेका जीके प्रश्नहरूको मैले फिडब्याक दिनेछु र शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू अनिवार्य रूपमा जोडिनु होला। कस्ता कस्ता क्वेसन सोधेको छ त एउटा फर्म्याट पनि थाहा हुन्छ। आज 9:15 बजेको बेलुकामा 2080 सालमा माध्यमिक तहलाई शिक्षक सेवा आयोगले सोधेका प्रश्नहरू पास्ट क्वेसनको हामी छलफल गर्दैछौँ है। 15वटा प्रश्नहरूको छलफल गर्छौँ। माध्यमिक तहलाई 20वटा सोध्छ सोध्नलाई चाहिँ त्यहाँबाट सिलेक्सन गरेर मैले 15वटा क्वेसन राखेको छु। 9:15 बजे सबैजना साथीहरू फिडब्याकमा जोडिनु होला। ल के छ, कस्तो लाग्यो, बुझिन्छ? अब देशान्तरबाट क्वेसन सोध्यो भने बिग्रिन्छ त? ल भन्नुहोस् है त। ल फिडब्याक फेसबुकमा पनि हुन्छ, युट्युबमा पनि हुन्छ। काल्पनिक रेखा नै हुन्, सबै काल्पनिक रेखा हुन्, यो भएका रेखाहरू नहुँदै होइनन् नि। ल यो भिडियो हेर्नुहोस्, अरू यो ढिलो जोडिनु भएका साथीहरू भिडियो हेर्नुहोस् है त। ल thank you साथीहरू। ल ओके, ल thank you. अब 9:15 बजेको चाहिँ फिडब्याकमा भेटौँला है। के भन्नुभयो सर, आफूले पढाउँदा पनि राम्रोसँग नबुझेको आज स्पष्ट भयो भन्नुभएको छ। ल ठिक छ, अब तपाईँले राम्रोसँग पढाउनुहुन्छ नि त स्टुडेन्टलाई, हो कि होइन? सोसियल टिचरहरू को को हुनुहुन्छ यहाँ? सामाजिक टिचरहरूले त के भन्छ पढाउनुहुन्छ होला नि देशान्तर अक्षांशको बारेमा। अब मजाले पढाइन्छ विद्यार्थीहरूलाई। ल अरू अब बाँकी भोलि कन्टिन्यू गरौँला है त। ल अरू अब बाँकी भोलि कन्टिन्यू गरौँ। हस्, thank you.